नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रिय दर्शक महानुभावहरूलाई म आइसकेकी छु सविता आचार्य। पक्कै पनि मेरो केही परिचय दिइराख्नु पर्दैन साथीहरू, यो झन्डाले बताइसक्यो। म नेपाली हुँ, सविता आचार्य मेरो नाम हो। म देशको भविष्यवाणी र अन्तर्राष्ट्रिय रूपमा विभिन्न देश घुमिसकेको अवस्था छ। विश्वकै भविष्यवाणी गर्न सक्ने अदृश्य क्षमता भएको व्यक्ति भनेर, महान वाणीहरू गर्ने व्यक्तित्व भनेर धेरै चिन्ने गर्नुहुन्छ। तर कतिलाई त विश्वास लाग्ला पनि, कतिलाई नलाग्ला पनि। यो कुरा त फेक हो, यस्तो हुन सक्दैन, पढेको मान्छेले मात्रै भविष्यवाणी गर्न सक्छ, यो अलौकिक शक्ति भन्ने चाहिँ हुन्न है, यो चाहिँ फेक हो भन्नेहरू पनि एकातिर धेरै छन् भने त्यसो हो त, त्यसो हुने हो त भने अलौकिक शक्ति प्राप्त भएका भीमेश्वरी मन्दिरमा पसिना आउँदाखेरि देशमा अनिष्ट नै हुन्छ। कहिले लाभ हुन्छ भने कहिले अलिकति हानि नोक्सानी पनि भएका घटनाहरू, ठुल्ठुला परिघटनाहरू आँखैले देख्नुभएको होला। मन्दिरमा पसिना आउनु, मन्दिर चिरिनु, त्यो पनि त अलौकिक शक्तिको कृपा हो। तर म चाहिँ के हो भने तपाईँका भूत वर्तमान भविष्यवाणी बताउन सक्ने, अदृश्यबाट तपाईँको जन्ममिति चाहिँदैन, कुण्डली चाहिँदैन, तपाईँको अनुहार हेरेर बताउन सक्ने मसँग केही ज्ञान छ। त्यो ज्ञानले तपाईँहरूलाई मैले बहुत क्षमता प्रदर्शन गरेर तपाईँलाई मैले खुसी बनाएर तपाईँका पीडा समस्याहरू भनिदिएर तपाईँलाई मैले सहयोग गरेको छु। यो नै ठुलो कुरा हो कि कसो साथीहरू। अब यसो भन्दै जाँदाखेरि म अहिले अस्ट्रेलियाको राजधानी क्यानबेरामा छु। हुन त नेपालको झन्डा लिएर बस्दै गर्दा जति टाढा त्यति आफ्नो जन्मभूमिको माया हुँदो रहेछ। माया त त्यसै उसै त म नेपालको गर्ने नै हुँ, मेरो देश नेपाल, म नेपाली हुँ। मेरो मन मुटु नसा नसामा हरेक लाइफका हरेक कपाल केस केसमा नेपालको प्रेम झल्किएको छ साथीहरू। नेपालको नक्सा कतै देखिहालेँ भने, नेपालको झन्डा कतै देखिहालेँ भने मन खुसी भएर आउँछ। अहिले म जुन घरमा छु ती बहिनी, मेरो प्रिय बहिनी श्वेता भट्टले भन्नुभयो, माताजी हजुरको टाउको माथि नेपालको झन्डा छ, हेर्नुहोस् त, त्यो झन्डा पनि बोक्नुहुन्छ कि भन्नुभयो उहाँले। अनि मैले भने ओहो लौ न भने उहाँको हस्बेन्ड ज्वाइँ भानु पनेरूले मलाई यो झन्डा दिनुभयो। झन्डा चट्ट बोकेर हिँड्दाखेरि त साथीहरू सविता आचार्य त झन् नेपालीपन झल्केको महसुस गरेको छु साथीहरू। मेरो देश प्रिय देश, मेरो प्यारो देश, राजाले आर्जेको मेरो भूमि नर्क बनाउने कुकर्म गर्ने दलालहरू, माफियाहरूलाई, विदेशी पतित दलालहरूलाई, भ्रष्टाचारीहरूलाई, देश नेपाललाई कङ्गाल बनाउने क्रिमिनल व्यक्तित्वहरूलाई यो झन्डाले पनि नि अब धेरै सहन सक्ने स्थिति छैन साथीहरू। झन्डाको ठुलो महत्त्व छ। अस्ट्रेलियामा आदिवासी भनेर हुनुहुँदो रहेछ, उहाँहरूको माफ माग्दा रहेछन्। पहिलो मिटिङहरू हरेक कार्यक्रम हुँदाखेरि तपाईँहरूसँग हामी माफी माग्यौँ भनेर पहिलो कुराकानी त्यहाँ हुँदो रहेछ। हेर्नुहोस्, आदिवासीको झन्डा, अर्को के झन्डा, अर्को अस्ट्रेलियन अर्को झन्डा। यो देशको कहानी कथा छुट्टै छ, रुल्स एन्ड रेगुलेसनमा छन् मानिसहरू। हाम्रो देशमा त एउटा राजा अथवा एउटा सामान्य राज्य मन्त्री सदस्य मात्रै केही पदको यसो पार्टीको झोला बोकेर सामान्य सदस्य भएको व्यक्ति नेपाल आयो भने नेपाल बन्द गर्ने ती दलालहरूलाई हामीले भन्नु केही पनि छैन। यो नेपाल छोडेर नेपालभन्दा बाहिर बसेर गफ ठुला गरी भन्ला कसैले फेरि। म यहाँ कमाउन आएको होइन, यहीँ रमाउन आएको पनि होइन, तर केही समय अस्तव्यस्त जीवनको तनाव, गन्डागोल स्थिति, दुनियाँको भविष्यवाणी गरेर मन एकदमै नेगेटिभ माइन्डेड भएको कुरा भएको हुनाले अस्ट्रेलियामा चाहिँ गाईको दुध पनि खान पाइन्छ अरे, गाई पनि धेरै देख्न पाइन्छ अरे, मानिसहरू अनुशासनमा छन् रे, सिस्टममा बसेका छन् रे, नेपालीहरू पढे लेखेका मात्रै त्यहाँ छन्, बुद्धिजीवीहरू छन् त्यहाँ, राम्रोसँग उनले कुरा सुन्छन् रे भनेको सुनेर पो म अस्ट्रेलिया आएको हुँ त। आएँ भन्दैमा कहाँ आउन पाइन्छ र साथीहरू, हल्ला बढी नगरौँ बाबा। अनि भिजा दिनु पर्यो होला साथीहरू, भिजा प्राप्त गर्नु पर्यो होला साथीहरू, पैसा हुनु पर्यो होला साथीहरू। बस्न खान नेपालीले माया गरेको छ, दिएको छ, बसेको छु, सुत्न खान दिएको छ, जे भन्नु त्यही पुर्याएको छ, जे भन्नु त्यही पनि कहाँ खान्छु र, कहिले एभोकाडो, कहिले के, कहिले दुध पनि, कहिले रोटी, कहिले खाना, जे भन्नु त्यही खाने भन्दा फेरि अप्ठ्यारो मान्ला फेरि मान्छेहरू। अब हेर्नुहोस् साथीहरू, पानी चाहिँ खान्छु है, यहाँको पानी साह्रै मिठो रहेछ। फेरि पानी भनेपछि अर्को अर्थ बुझाउला मान्छेहरूले। यहाँ हेर्नुहोस्, पानी सफा पानी, यसरी पानी खाँदै पो बोल्दैछु त। यो पानी पनि मेरो नदीको पानी जस्तो फिल गरेँ मैले। यो कहाँबाट आएको पानी हो? अस्ट्रेलियामा त धारा धारा सरै सफा, जताततै पानी खान पाउने, सुग्घरै सुग्घरलाई हेर्नुहोस् साथीहरू, हाम्रो देश नदी नालाले भरिपूर्ण भएको मेरो देश, अनि कृषि प्रधान मेरो देश।
तर अहिले भारतबाट बाहिरबाट आएको खाइन्छ, चाइनाबाट जनै आउँछ साथीहरू मेरो देशमा, अनि चाइनाबाट गुन्द्रुक आउँछ साथीहरू मेरो देशमा। मेरो देशमा दुधहरू पनि बाहिरैबाट आउन बेर छैन रे साथीहरू। त्यहाँको दुध विदेशमा बेच्न सकिन्छ, त्यहाँको गुन्द्रुक विदेशमा बेच्न सकिन्छ, त्यहाँको धान चामलहरू विदेशमा बेच्न सकिन्छ। तर मेरो देशमा त विदेशी दलालहरू, धर्म छाडाहरू, नागरिकता नत्यागेकाहरू, डबल डबल नागरिकता बोकेर बस्नेहरू, चोरहरू त्यहाँ मेरो देशमा राजनीति गरिरहेका छन्। यो मेरो देश, यो मेरो झन्डाले थाम्न नसक्ने स्थिति भएको छ। त्यसैले अहिले उहिले म पढ्दाखेरि मेरो देशको नक्सा छुट्टै थियो साथीहरू। आजभोलि नक्सा बाङ्गो टिङ्गो, अलि डाँडो, अलि चुच्चो, अलिकति कस्तो कस्तो देख्न थालिएको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, स्थिति नाजुक भएको होइन त मेरो देशको। त्यसैले म भन्न चाहन्छु, आज म बोल्न चाहन्छु, आज म खुलासा गर्न चाहन्छु, मेरो देशमा राजा ज्ञानेन्द्र नफर्केसम्म मुलुकले शान्ति र स्थिरता पाउँदैन, एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन साथीहरू। म यो भन्छु, म राजा भएको देशमा, राजाको सिस्टम भएको देशमा, विधि र विधान मानिएको देशमा आएको छु म अहिले। म जुन देशमा राजा भएको देशमा गएँ, म राजै भएको देशमा गएँ साथीहरू। तर म त्यहाँ काहीँ मुस्लिमका राजा, काहीँ क्रिस्चियनका राजा, तर मेरो देशमा हिन्दूका राजा महान 2 खर्ब लगभग, 2 खर्ब लगभग होला हिन्दूहरू कति छ, तिनका सम्राट भनेको श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार होइन र? के सोचेका छौ हौ साथी हो तिमीहरूले? अनि राजाका छोरालाई गाली गर्ने, बाहिरका ढोङ्गी यसो आयो भने जय बाबाजी, जय गुरुदेव, आम्मामामा उखपातै भएको त हौ तिम्रो नेपालमा हो। हाम्रो नेपालमा के खोजेको हो तिमीहरूले? तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमिमा आएर नौटङ्की गर्ने छाडा प्रवृत्ति, यो हो तरिका तपाईँहरूको? हा, दुई चारवटा बिहा गर्नेलाई भगवान, स्वास्नी बनाउँदै हिँड्ने जोगीहरूलाई भगवान, दुई चारवटा यसो मान्छे लिएर बटुलेर यसो भाँड भैलो गर्नेलाई भगवान। यहाँ त फ्याट फ्याटी बताउने देशका लागि भोलि यो हुँदैछ नानी तिम्रो, भोलि यहाँ जानु, यस्तो यस्तो दिशामा राम्रो भनेर दुई चार कुरा बताएर सोलुसन दिने मान्छेलाई के हुँदो रहेछ? फटा। नानी बिहा गरेका बहिनीहरूले सिन्दुर पोते चुरा लाउनु पर्छ, कपाल खुल्ला छोड्नुहुन्न, बान्नुपर्छ, नुहाएर सुकाउने एकैछिनमा त आफ्नो कुरो भयो। सिन्दुर पोते चुराले आफ्नो श्रीमानको सम्मान त भयो भयो, आयु पनि बढ्छ भनेर जानकारी दिएर बताउने, जनै लाउने। यो घरमा म छु, जनै लाउँछन् यो घरका भाइले, ज्वाइँले, ज्वाइँहरू भाइहरूले। जनै छ, भक्ति छ, भाव छ, पूजापाठ पनि पूजा पनि गरेको थिएँ। यो विदेश हो र पनि गरिरहेका छन्, विधि पुगाउँछन्, राति काममा आउँछन् 12 बजे, पूजा नगरी खाँदैनन्, बिहान त्यस्तै छ, नुहाइ धुवाइ छ। कति घरमा बसे नुहाउन पनि दिङदिङ लाग्छ पो भने, ल हेर्नु त भयो, अब नुहाउनै सकिँदैन पो भन्छन् त गाँठे, जाडोले हो कि कसो हो, तातो त हिटर पानी नै आउँदो रहेछ फेरि। अस्ति म यहाँ यसो भनेको पो छुइनँ, त्यो खोइ के अन अफ गर्नु पर्दो रहेछ नानी, बाथरुमभित्र पसिहालेँ, निसासिएर धन्नै सकिएन। अब ती निसासिएर सक्यो थाहा त पाउनु पर्ने रहेछ नि त। अनि अब झ्याल खोलौँ कसो जानिँदैन, तर युरोप जस्तो अलि होइन रहेछ, अस्ट्रेलियामा सजिलै भयो, एक तले घर छ, त्यहाँ पनि दुई अढाई तले त थिए, अर्कै अर्कै घर हुन् यहाँको भन्दा। बाहिर त साह्रो बोलिँदैछ, बा यो घरमा भोलि डिस्टर्ब हो भनेर कार्डमा चिठी आउने हो कि फेरि त्यहाँ बाहिर लेटर, ठिकै छ, बोल्न त पाइन्छ होला, बिस्तारै बोलौँ न, साह्रो पनि बोल्नु भएन होइन त। अब यहाँ अहिले गफ गर्दै पनि अन्तर्वार्ता दिने चलन छ है साथी हो मेरो। अब यहाँ हेर्नु, यहाँका बहिनीहरू कपाल पनि बाँध्छन्, यहाँका बहिनीहरू सिँदुर पनि लाउँछन्, यहाँका बहिनीहरू चुरा पनि लाउँछन्, मेकअप गर्नु पर्दैन, लिपस्टिक लाउनु पर्दैन, सिम्पल लिभिङ हाई थिङ्किङ, त्यही हो हाम्रो प्रिय। हाम्रो ए नानी, प्राकृतिकलाई होइन, प्रकृतिलाई विश्वास गर्नुपर्छ, प्रकृतिलाई माया गर्नुपर्छ। त्यसैले मेरो देशलाई माया गर्नुपर्छ। यहाँ त प्राकृतिक रूपमा बिरुवाहरू रोपिएका बनाइएका चिजहरूलाई माया गर्ने र मायाजालमा पार्ने भएको हुनाले आज देशमा भएका मेरा नेपालीहरू, मेरा दिदीबहिनीहरू पूर्ण रूपमा बिग्रँदो अवस्थामा, दाजुभाइहरू बिग्रँदो अवस्थामा हुनुहुन्छ। पङ्खा मनपर्छ, बाहिरको हावा धुलो आउँछ भन्छन्, बाहिरको छ नि बोट बिरुवा काट्छन् अनि ढोका टन्न लाएर यसो पङ्खा हिटरमा बस्छन्। अब बाहिर एक घर दुई रुख तिन रुख यहाँ छ अस्ट्रेलियामा, छ छैन? आँगन भनेर हुन्छ, मगो भनेर हुन्छ, करोडौँ खरबौँ भनेर हुन्छ। हाम्रो देशमा त हाम्रो घरमा त रुख बिरुवा काट्छन् होइन। कस्ता बाँदर उपद्रो गर्ने बाँदर जन्मिएछन् नि, त्यो बानेश्वरमा रुख रोपेको छ। अस्ति ती हाम्रा टिचरहरू गुरु होइन, उहाँहरू गुरुआमा होइन, मुर्दाबाद फलानु गर्ने मुर्दाबाद। ल हेर्नु है अब के हो? टिचरहरूले पनि मुर्दाबाद भने राजनीति टिचरले गर्छन्। अस्ति मैले गङ्गा ढुङ्गाना भन्ने मेरो सरलाई, मेरो नेता हुनुहुँदो रहेछ अहिले उहाँ, मलाई पढाउने मेरो गुरुलाई भने, सर तपाईँले आफू आफ्नो रिटायर लाइफमा राजनीति गर्नुहोस् गुरु, अहिले तपाईँले राजनीति गर्नु मिल्दैन, टिचरहरूले राजनीति गरेको सुहाउँदैन, म्याच हुँदैन गुरु भने मैले। तपाईँको देउरानीले सुन्नुभएको छ। भनिसकेपछि मैले भने मुर्दाबाद भन्दै ती बिरुवा सबै त्यो बानेश्वरमा फुलिसकेका बिरुवाहरू, ठिक्क परेका फुल्नलाई फल्नलाई ठिक्क परेका बोट बिरुवाहरू बाँदर उफ्रिए जसरी भाँचिदिए गाँठे। पढेका होइनन् यिनीहरू, यी सडेका हुन्, यिनलाई भनिँदैन गुरु, गोरु भनिन्छ यस्तालाई। त्यसैले यस्ता गोरु प्रवृत्तिका व्यक्तित्वहरूलाई सबक सिकाउनुपर्छ भने म यहाँ छु जिउँदो। हेर्नुहोस्, म पनि गुरु हो एउटा। तपाईँहरू शिक्षाको उयो किताब कपीको गुरु होला, मलाई संस्कारको गुरु। के के सिक्नु छ आउनुहोस् है मसँग, बुझ्नुभयो नि कुरो। तपाईँका पढाइले मैले बुझिसकेँ। नैतिक ज्ञान खोइ तपाईँको, नैतिक शिक्षा खोइ, नैतिक पाठ छ? अङ्ग्रेजीमा I am फलानु भनेर हुन्छ? म यहाँ इङ्ग्लिस आएँ खोइ त, म इङ्ग्लिस बोल्नु परेन, मलाई इङ्ग्लिस आउँदैन साथीहरू। ए पासपोर्ट देखायो हिँडो सकियो, कहाँ जाने हो लिन आउँछन् सकियो, विदेशी जाने होइन, खैरे उता विदेशी काम जाने होइन, किन के को लागि काम अङ्ग्रेजी? मलाई अङ्ग्रेज देशमा बसेर ठुला कुरा गर्ने भन्लान् फेरि कतिले त। ठुला कुरा गरेको होइन, नर्मल हो मेरो कुरो, जायज कुरो। अब केही चाहिँ छैन कि टाइँ फाइ अलिअलि होइन, अङ्ग्रेजी त मलाई आउँदैन साथीहरू, रियल कुरा हो। 18 वर्ष अगाडि पढेको मान्छेले लभ भन्ने कुरो त कलेज पढ्दा थाहा पाएको, लभ भनेको माया रहेछ, बल्ल बुझ्दैछु। ए नानी I love you Sabita भन्यो एउटाले, ए सर यसले I love you Sabita भन्यो, के भनेको हो भनेको त लाटी तिमीलाई म माया गर्छु भने हो पो भन्नुहुन्छ गुरुले। अनि साँचो कुरो पो त, कसले लेखो भन्दा फलानु अगाडि आएको थियो, ओ आइज तेरो टुप्पी समातेर भनेर रन्न यो देब्रे हातले टुप्पी समाते, दाहिने हातले झ्याम्म दाहिने गाला कि देब्रे गालातिर हानिदिएको हजुर, रन्थनियो मान्छे। अहिलेसम्म मेरो फेसबुकमा जोडिएको छैन केटो, किनभने माता कडा थिइन्। हेर्नु अब अहिले भन्नुहुन्छ नि तपाईँहरू, अघि त ज्वाइँले सोध्दै हुनुहुन्थ्यो माता अब हजुरलाई कसरी सोध्नु, हजुरले सन्यासै लिइसक्नु भएको कि बिहे बन्धनमा बाँधिनुहुन्छ भन्नुभयो, डराउँदै सोध्नुभयो। मैले भने हाँस्दै सन्यास त लिएको छैन ज्वाइँ, गर्नु पर्ला कि 60 पुगेपछि बेला आएको छैन भने। अब उहाँ हाँस्नुभयो, 60 पुगेपछि किन बिहे गर्न खोजेको मैले थाहा छ तपाईँहरूलाई? केही कुरो थाहा छैन होइन? 60 पुगेपछि बच्चा पाउनु पर्दैन, माया जाल प्रेम बलियो हुन्छ। अहिलेका मान्छेको के भयो, घरमा पनि स्वास्नी, औ नानी घरमा पनि लोग्ने, वनमा पनि लोग्ने, दुईतिर लोग्ने दुईतिर स्वास्नी बनाउँछन्। आजभोलिका मान्छे ठिक छैनन् है साथी हो। अनि मैले त्यसैको माया प्रीतिकै कुरा गर्ने, रमाइलो कुराकानी। यो माताजी 2 वर्ष जति भयो बिहे गर्ने मात्रै कुरा गर्नुहुन्छ भनेर कसैले कमेन्ट पनि गरे देखियो। 2 वर्ष होस् कि 3 वर्ष होस् नि, बिहे गर्ने मेरो इच्छा पो त, किन मान्छेलाई के को टाउको दुखाइ भयो? अब मलाई अहिले उमेर आउन पनि त सक्छ नि होइन त, भन्नुहोस् त साथीहरू। अब यस्तो खालको स्थिति छ हेर्नु, यहाँ यी फोन गरेर हैरान छ फेरि हेर्नु मान्छेहरूले। अब यस्तो स्थिति छ, त्यसले गर्दा मैले के भन्न खोजेको भने मैले बिहे गरेँ पनि नगरे पनि केही टाउको दुखाइ छ त। इन्टरभ्यू गर्दैछु सुन्नु होला है हजुर, तपाईँ नबोली। अनि हेर्नुहोस् त, अब नेपाली झन्डा लिएको छु, आफू नेपालीपन छँदैछ, इन्टरभ्यूमा व्यस्त छु, अस्ट्रेलियाको क्यानबेरा राजधानीबाट बोल्दैछु साथीहरू। चिसो यत्तिकै बढेको छ, हिटर अगाडि बालेको छ, हिटरले फेरि आँखा पोल्दो रहेछ नानी। हेर्नुहोस् है, चिसो हुँदा जिउ थरथर काम्ने, हिटर बालेको आँखा पोलेर मरियो। हेर्नुहोस् अब यस्तो स्थिति छ हेर्नु। अब माताले हँसाउनुहुन्छ भन्नु होला, म अलिअलि सामान्य हाँस्य कलाकार पनि हुँ। अब भविष्यमा गर्दा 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 तिम्रो लोग्ने बिग्रिएछ, तिम्रो स्वास्नी बिग्रिएछ, तिम्रो बोयफ्रेन्ड रहेछ नानी, तिम्रो छोरो बिग्रिएको, कति भन्नु हौ, यता हेरौँ न हौ, I contact होइन, राम्रो छ भन्दै हँसाउँदै गऱ्यो भने त कमसेकम राम्रो पनि त हुन्छ नि होइन? खालि नेगेटिभ मात्रै होइन, पोजिटिभ पनि कुरा गर्न सक्नु पर्यो, सिक्नु पर्यो, त्यही हो कुरो होइन र? कुरा त्यसो हो नि, हो पनि भन्दै गरौँ न, लजाउनु पर्दैन। अब हेर्नुहोस् त, यो झन्डाको महत्त्व के छ भने राजा ल्याउने हो, चाँडै राजा देशले अब पाउने हो। कतारका राजा आए, सविता माता कता गइन् भने ओ नेपाली भेडा हो। अब मैले उखपातै भयो मलाई। अनि कतारका राजा सविता आचार्यले बोलाएको हो, हाँ तिमीहरू जस्तो दलाल होइन म, बुझ्नु कुरो। साह्रै मलाई रिस उठेको छ। माता कता गइन्, म यहीँ छु त, अस्ट्रेलिया छु, के भयो, कहाँ के खोज्दैछौ कि क्या हो त्यता? मैले के बिगारेर मलाई खोजेको? अर्को कुरा, मेरो देशमा राजा फर्किनुहुन्छ, तिम्रा बाउको सम्पत्ति होइन, मेरो राजाले आर्जेको सम्पत्ति हो, राजा महेन्द्रले आर्जेको सम्पत्ति हो, तिम्री आमा तिम्रो बाउले होइन, यो याद गर्नु। र अर्को कुरा, दलालहरू ठगहरू दुनियाँ लुटपाट गर्ने लुटेराहरू राजा ज्ञानेन्द्र पनि जनता जस्तो बनेर जनतालाई सेवा सुविधा दिँदै लाखौँको घरमा सुख शान्ति गराइदिने मेरा प्रिय राजाप्रति नि कसैले तलमाथि गर्यो भने सकिन्छौ तिमीहरू। एउटा नेताले खुलेआमै मन्त्री भइसकेको एउटा चोर दलालले, नाम नभनौँ, त्यो दलालले मन परी नै बोलो राजालाई, त्यसका बाउको केही खाइदिएको थियो मेरो राजाले, हाम्रो राजाले। अहिले त पत्रु भइसक्यो, अब ऊ जीवन्त मन्त्री हुनेवाला छैन, अब ऊ जीवन्त उसको पद उसले चुनाव जित्नेवाला छैन। जब जब राजालाई गाली गर्छन् तब तब राजपरिवारलाई गाली गर्छन्, हिंसा गर्छन्, तब तब यिनीहरू पत्तन भएर सकिन्छन्। यो मेरो लेखेर राख्नुहोस् साथी।